हेलो नमस्कार साथीहरू, स्वागत छ मेरो ब्लगमा। अब एउटा सूचना छ राहदानी विभाग र एम्बेसी अफ नेपाल रियादबाट एउटा सूचना जारी गरेको रहेछ। त्यसको बारेमा चाहिँ म भन्नेछु के के रहेछ, पुरै डिटेलमा म भन्छु हैन। यो भिडियोमा तपाईहरुलाई जानकारी दिन्छु। त्यसको लागि अब तपाईहरुले अब भिडियोलाई लाइक गरिदिनु अनि च्यानललाई फेरि युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु अनि फेसबुक, टिकटक, एक्सबाट हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरिदिनु होला अनि कमेन्टमा भन्नु होला कि अरू के सम्बन्धी मैले भिडियो बनाउनु तपाईहरुलाई जानकारीको लागि, ताकि तपाईहरुलाई सजिलो होस् भनेर हैन। त मैले यसको लागि चाहिँ भिडियो बनाउँदैछु। प्लिज सब्स्क्राइब एन्ड फलो गरिदिनु होला। अब जानकारी, अब यो सूचना चाहिँ यो छ कि तपाईहरुलाई म देखाइदिन्छु हैन। यहाँ हेर्न सक्नुहुन्छ राहदानी विभागको सूचना चाहिँ यो छ। मैले स्क्रिनमा पनि राखिदिन्छु, सर र पढ्न सक्नुहुन्छ। र अर्को सूचना भनेको यो राहदानी नवीकरण सम्बन्धी सूचना छ हैन। मैले यसको बारेमा सर र तपाईहरुलाई जानकारी दिइहाल्छु कि आगामी 2 महिना पछि मतलब नयाँ छपाई र नवीकरण प्रणाली गर्न लागेको भनेर हो सूचना जारी गरेको छ। यसको मतलब चाहिँ के हो भनेपछि अहिले जुन कम्पनीबाट राहदानी र पुस्तिकाहरू खरिद गरिराखेको थियो, राहदानी प्रणाली र राहदानी पुस्तिका लगायतको आवश्यक सामग्रीहरू जुन खरिद गरिरहेको थियो जुन कम्पनीबाट भनेको छ, त्यो चाहिँ अब गरेर अहिले अब जेठ पछाडि चाहिँ नयाँ कम्पनीबाट कार्यमा ल्याउन कार्यान्वयन गर्न लागेको हुनाले जेठपछि चाहिँ त्यसको लागि चाहिँ 1 देखि 3 महिना समय लाग्छ हैन। त्यो नयाँ प्रणालीमा सबै समावेश गर्नलाई, राहदानी विभागको सबै सिस्टमहरू इन्टिग्रेट गर्नलाई, त्यो सबै गर्न नयाँ कम्पनीसँग त्यो सबै सम्झौताहरू सबै काम भइसकेको छ हैन। आवश्यक तयारी गरिसकेको रहेछ, त्यो जानकारी गराएको छ। र अबको 1-2 महिनाभित्रमा मतलब नयाँ प्रणालीमा स्विच हुने रे अन्तरिम अवस्थामा पुगिसकेको छ। त यो सूचनामा चाहिँ म पहिला साउदी अरेबियाको बारेमा म भनिदिन्छु हैन। साउदी अरेबियामा हुने साथीहरूले चाहिँ अब जसको 6 महिनाभित्र नवीकरण गर्नुपर्नेछ, अर्थात् पासपोर्ट एक्सपायरी हुन लागेको छ, एक्सपायर हुन लागेको छ हैन, उहाँहरूले चाहिँ आगामी जेठ वैशाख मसान्तभित्रमा चाहिँ राहदानी नवीकरणको लागि राजदूतावास मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ साउदी अरेबियामा हुनुहुन्छ भने रियाद स्थित अरू अथवा जेद्दा स्थित राजदूतावास मार्फत सम्पर्क गरेर तपाईहरुले नवीकरण प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ हैन। यो राहदानीको लागि, पासपोर्टको लागि 6 महिनाभित्र जसको एक्सपायरी हुन लाग्छ, नवीकरण गर्नुपर्ने छ हैन, इमर्जेन्सी परेको छ, उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। जसको अहिले 6 महिनाभन्दा बढी टाइम छ भने उहाँहरूले चाहिँ अब यो नयाँ प्रणाली लागू भइसकेपछि 3 महिनापछि अब तपाईँको वैशाख जेठ असारसम्म, जेठ असार साउनभित्रमा चाहिँ साउन महिनाभित्र 2083 भित्रमा यो प्रक्रियाहरू सबै पुरा भइसक्छ। त्यसपछि पनि नवीकरण गराउन सक्नुहुन्छ, त्यो खासै समस्या भएन। तर जसको 6 महिना मात्रै बाँकी छ एक्सपायर हुनलाई पासपोर्ट, उहाँहरूले चाहिँ छिटै गराइहाल्नु होला। राजदूतावासको नम्बरहरू चाहिँ फेसबुक पेजमा हेर्न सक्नुहुन्छ या त राहदानी विभागको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। सजिलोको लागि फेसबुकमा सर्च गर्नुहोस् Embassy of Nepal Riyadh Kingdom of Saudi Arabia भनेर यति सर्च गरेपछि तपाईँको आइहाल्छ हैन। त्यहाँ कन्ट्याक्ट गरेर हेर्न सक्नुहुन्छ। अनि यसको चाहिँ प्रक्रिया चाहिँ के रहेछ भन्दा चाहिँ अब तपाईँको यो फागुन 28 गतेभित्र भनेको छ हैन। फागुन 28 गते, सरी, फागुन 28 गते नै यो राहदानी विभागबाट सूचना जारी भइसकेको रहेछ। तर एम्बेसी अफ नेपाल रियाद शाखाबाट चाहिँ तपाईँको आज सूचना जारी गरेको रहेछ। त त्यसले गर्दा चाहिँ अब यसमा खासमा चाहिँ के हो भनेपछि अब साउदी अरेबियामा मात्र नभएकोले के अब त्यहाँ जिल्लाबाट नेपालमै भएको साथीहरू जिल्ला इलाका प्रहरी कार्यालयहरूबाट प्रशासन कार्यालय अथवा विदेश अन्य देशहरूमा, विदेश युरोप कन्ट्री या अन्य GCC कन्ट्रीहरूमा कतै कार्यरतमा हुनुहुन्छ या स्टुडेन्ट भिसामा जानुभएको रहेछ साथीहरूले, त उहाँहरूको लागि पनि यही प्रक्रिया लागू हुनेछ हैन। जसको 6 महिनाभित्र एक्सपायर हुन लाग्छ पासपोर्टहरू, उहाँहरूले वैशाख महिनाभित्रमा तपाईहरूले पासपोर्ट आफ्नो नजिकको राजदूतावासमा सम्पर्क गरेर, जुन देशमा हुनुहुन्छ त्यो देशमा राजदूतावास सम्पर्क गरेर त्यहाँबाट नवीकरण गराउन सक्नुहुन्छ। अथवा नेपालमै हुनुहुन्छ भने तपाईहरूको 6 महिनाभित्र एक्सपायर हुन लाग्छ पासपोर्ट, विदेश जानुपर्नेछ या केही गर्नुपर्नेछ भने उहाँहरूले नजिकैको जिल्ला कार्यालय गएर या त राहदानी विभाग काठमाडौँमा गएर टेकु स्थित, टेकुमा चाहिँ त्रिपुरेश्वर स्थित राहदानी विभागमा गएर तपाईँले नवीकरण गराउन सक्नुहुन्छ। त्यो प्रक्रिया छ। अब यसमा चाहिँ अरू खासै त्यस्तो छैन हैन भन्नुपर्ने। अरू भिडियो मन परेमा भिडियो लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। युट्युबबाट हेर्दै हुनुहुन्छ भने फेसबुक, टिकटक, इन्स्टाग्राम, एक्स लगायत अन्य सोसल मिडियाहरूबाट हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरिदिनु होला। अरू केही सरसल्लाह सुझाव छ भने तपाईँहरूको विचारमा कमेन्ट गर्नुहोला। अनि अरू कस्तो जानकारी चाहनुहुन्छ साउदी अरेबियाको बारेमा या अरू कुनै एकाउन्टिङ सम्बन्धी केही जानकारी चाहनुहुन्छ भने मलाई कमेन्टमा भन्नुहोला, म त्यसको बारेमा भिडियो बनाउने कोसिस गर्नेछु। हस् त, धन्यवाद। Thank you. Please subscribe and follow गरिदिनु होला।
Yeah.